पर्नेछ।
हो हो। न्याय तमी नै मेसिन।
मुकुन्द ला
समाचार अब विस्तारमा। सरकारले राष्ट्रिय किसान आयोग गठन गर्ने भएको छ।
मेसिनले गर्दा नम्काली।
आज बसेको मन्त्री परिषद बैठकले किसान आयोग गठन
हात काट्यो त्यो।
हाँसौँदैन, यहाँ खिचिरहेछ, रेकर्ड भइरह।
गर्ने निर्णय गरेको हो। बैठकले सामाजिक संरक्षण र व्यक्तिगत घटना दर्ता कार्यक्रमका लागि विश्व बैंकले दिने 16 अर्ब 37 करोड ऋण सहायता रकम स्वीकृत गरेको छ। यस्तै बैठकले रेडियो नेपालको कार्यकारी निर्देशकमा सुरेश कुमार कार्कीलाई नियुक्त गरेको छ। मन्त्री परिषद बैठकले प्राविधिक सेनानी खुमबहादुर कुँवरलाई प्राविधिक महासेनानीमा पदोन्नति गरेको छ। यसैगरी हत्या गरिएका काभ्रेका अजय मुजार र लक्ष्मी परियारका परिवारलाई कस्तो सहयोग गर्ने भन्नेबारे सुझाव दिन खेलकुद मन्त्री दलजित सिपाहीको नेतृत्वमा समिति गठन गरिएको छ। बैठकले न्याय सेवाका 5 जना सहसचिवलाई सचिवमा बढुवा गरेको छ भने डाक्टर
अस्तिको भिडियो बुढो क्यान्सल भयो।
त्यसलाई भिडियो खिच्दा यो मेरो मेसिन हो, यो उ गर्ने धागो चुट्टिने बनाइदिनु न।
गोविन्द केसीसँग भएका सम्झौताहरू कार्यान्वयनका लागि समिति बनाउने निर्णय पनि गरेको छ।
40 चोटि यो यहाँदेखि यहाँसम्म पुर्याउन 40 चोटि।
ल
रहेको सन्दर्भमा यस क्षेत्रका विज्ञहरूले तत्काल कानुन निर्माणलाई प्राथमिकतामा राखेर काम अघि बढाउन सरकारसँग आग्रह गरेका छन्। आगामी 2074 माघ 7 गतेभित्र तीन तहको चुनाव सम्पन्न गर्नुपर्ने भए पनि निर्वाचनका लागि चाहिने कानुन बन्न नसक्नु दुखद भएको उनीहरूको प्रतिक्रिया छ। नेपाल ल सोसाइटी र दी ओस्ली सेन्टरले राजधानीमा गरेको कार्यक्रममा कानुन तथा न्याय मन्त्रालयका सचिव टेक ढुङ्गानाले संविधानको कार्यान्वयन र यसको प्रभावकारिता बढाउँदै आवश्यक कानुन तत्काल निर्माण गर्नुपर्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। व्हाइट हाउसबाट भोलिदेखि बाहिरिँदै गर्नुभएका अमेरिकी राष्ट्रपति बराक ओबामाले रुसमाथि लगाइएको प्रतिबन्ध नहटाउन नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सल्लाह दिनुभएको छ। जबसम्म रुसले आफ्ना काममा सुधार गर्दैन तबसम्म उसमाथिको प्रतिबन्ध हटाउन नहुने उहाँले प्रश्न गर्नुभयो। युक्रेनको सम्प्रभुतामाथिको अतिक्रमण जस्ता अक्षम काम रुसबाट भएको ओबामाको भनाइ छ। व्हाइट हाउसमा 8 वर्ष बिताएपछि राष्ट्रपतिका रूपमा आफ्नो अन्तिम पत्रकार सम्मेलनमा ओबामाले भ्लादिमिर पुटिनले अमेरिकासँग शत्रुतापूर्ण सम्बन्ध कायम गरेको र यो शीत युद्ध जस्तै रहेको पनि उल्लेख गर्नुभयो। अफ्रिकी महादेशको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता अफ्रिका कप अफ नेसन्स अन्तर्गत गैराती भएको खेलमा क्यामरुन विजयी भएको छ। गाबोनमा जारी प्रतियोगिता अन्तर्गत समूह ए को खेलमा क्यामरुनले गिनी बासुलाई 2-1 ले हरायो। खेलमा क्यामरुनलाई विजयी गराउन सेबास्टिन सियानी र मिचेल गाद्रीले एक एक गोल गरे। क्यामरुनले समूहको पहिलो खेलमा बुर्किना फासोसँग 1-1 गोलको बराबरी खेलेको थियो। प्रतियोगिता अन्तर्गत गैराती भएको अर्को खेलमा गाबोन र बुर्किना फासोले 1-1 गोलको बराबरी खेलेका छन्। बुर्किना फासोका नाकुलमाले पहिलो गोल गरे पनि गाबोनका ओबामाएङले बराबरी गोल फर्काएका हुन्। अफ्रिका कप अफ नेसन्स अन्तर्गत आज राति हुने समूह बीका खेलहरूमा अल्जेरिया र ट्युनिसिया तथा सेनेगल र जिम्बाब्वे भिड्नेछन्। खेल समाचारसँगै अहिलेलाई इमेज समाचार सकियो। इमेज FM 97.9 सुन्दै रहनुहोला। नमस्ते।
अहिले थियो नि।